ओके, फाइनल्ली हामी हिजो बेलुका ओखलढुङ्गा पानीमा रुच्दै आयो बिहान होइन।
हजुर, पानीमा भिज्दै आयो। अहिले चाहिँ यहाँ ओखलढुङ्गा यो सिद्धिचरण पार्कमा छौँ अहिले हामी। अब यहाँ बसाइ रमाइलो भयो हिजोको, पानीले भिज्दै आयो।
हिजोको बसाइ
अब यहाँ हामी नाम्चे हिँडेको,
कता कता गएको अरे हामी भेना? नाम्चे जानलाई त एक दिन हिँड्नुपर्ने रहेछ होइन।
एक दिन बाइकमा गएर अझ एक दिन हिँड्नुपर्ने रहेछ,
त्यहाँबाट बिचबाटै गिभअप गरेर सोलु पुग्नुभन्दा अलिकति वरबाट गिभअप गरेर त्यहाँबाट टक्क लगाएर फर्क्यौँ।
अनि फर्केर आयौँ।
अहिले चाहिँ हामी हिजो फेरि त्यहाँबाट फर्किँदाखेरि बेलुकाको समयमा पानी पऱ्यो, त्यही भएर पानी पऱ्यो भएर आजको मौसम यस्तो दामी क्लियर देखिरहेको छ कि बिहानको होइन। अहिले चाहिँ बेलुका हामी पानीमा रुच्दै बेलुका एकछिन यहाँ आएको थियौँ, अनि यता होटेल नपाएर अनि मासतिर बसेर अनि ओखलढुङ्गा मेरो प्यारो ओखलढुङ्गा। हाम्रो दुईजना दिदी र Miss Rima Suwal, Mrs Rima Bikram Suwal, Mrs Bikram Suwal photo खिच्नलाई ready अवस्थामा हुनुहुन्छ। अब यहाँनिर फोटो खिचिदिनु पर्ने हुन्छ हामीले होइन। अब भेना र मैले चाहिँ बोकेर यहाँसम्म लिएर आयौँ। अझै घुम्नु बाँकी छ अरे होइन भेना?
अब खै कहाँ बाँकी छ?
खै ल
अब हिँड्दा हिँड्दै बन्ला नि फेरि अर्को नयाँ डेस्टिनेसन।
डेस्टिनेसन यहाँनिर चाहिँ सिद्धिचरण श्रेष्ठको प्रतिमा। ल अब यो माथि चढेर ओखल हेर्ने हो कि?
त्यही हो कि त्यही जस्तो लाग्यो।
ल ओखलढुङ्गाको ओखल चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। राइट, this is ओखलढुङ्गाको ओखल। यही हो नि त ओखल,
ओखलढुङ्गा
ओखलको नामबाट राखिएको ओखलढुङ्गा। ढुङ्गाको यो चाहिँ के हो? यो साइडको भ्यू यस्तो देखिन्छ। ल सिद्धिचरण पार्कमा छौँ अहिले हामी।
चिलुडे।
भण्डारीचुबाट युग कवि सिद्धिचरण श्रेष्ठको प्रतिमा अनावरण सुसम्पन्न। 76
यता रहेछ नि त,
ज्येष्ठ 9 गते बिहिबार
उयो मेरो प्यारो ओखलढुङ्गा नि खिच भिडियो।
खिचिसक्यो। मेरो प्यारो ओखलढुङ्गा सिद्धिचरण स्मृति पार्कबाट हामी निस्किँदैछौँ। कस्तो भइरहेछ अनुभव?
नयाँ ठाउँमा आउनु पाइएको छ, खुसी लागेको छ। अझै राम्रो छ मौसम, घाम लागेको छ। हिजो त पानीमा भिजिएको थियो, बिहान भएको थियो, ओखलढुङ्गाले घाम ताप्दैछ।
कस्तो छ यहाँको भ्यू, कस्तो लाग्यो दिदी?
एकदम रमाइलो लाग्यो।
हो मेरो प्यारो ओखलढुङ्गा। यहाँबाट अब हामी निस्किन्छौँ। निस्किने नि त भेना है,
निस्कौँ अब। यहाँ गाउँ घुमौँ न, यो बजार त्यता तल माथिसम्म घुमौँ अनि निस्कौँ।
बजार घुम्ने। हुन्छ, भिडियो गऱ्यो भने त।
यो पानमा
चुना के खाने पानमा,
के भन्नु अरे भेना?
पानमा चुना लाउनु पर्छ अरे।
पान, यो पान हो, पानमा के अरे
पान चुना
सुना।
चुना लाउनु पर्ने अरे।
लाउनु पर्ने।
त्यहाँदेखि श्रेष्ठ मेडिकल, यहाँनिर श्रेष्ठ गिफ्ट सप।
भेना के भन्नुभयो?
भवन बजाएको होइन?
मैले छैन।
अगाडि बजारतिर त जहाँ गए नेवार बस्छु होइन, नेवारहरूलाई त बजार साह्रै मनपर्छ।
कति ठुलो बजार रहेछ है, जाँदा जाँदा सक्यो होइन। कति सीमित 15 किलोमिटर पर आवर। हिजो यहाँसम्म त आएको नि हामी।
आएको हो हिजो उता त्यहाँ पानी परेको
बजार सक्या हो भेना? सक्यो बजार? चिया खाम अब यता नेवार टोलमै।
यता
कति मिठो डायलग ओखलढुङ्गामा के भने आउँछ।
ल गाइज, हामी भर्खरै ओखलढुङ्गाको बजार घुम्यौँ। पुरानो बजार देख्न सक्नुहुन्छ, योबाट पुरै बस्ती बजार दामी देखिरहेछ। लेखेर छ भने
नमस्ते नमस्ते।
नमस्ते ओखलढुङ्गा। ए अझै बाँकी रहेछ बजार त। त्यो घर त यता ढल्किया त के हो?
त्यो त ढल्को क्या
भिडियो बनाउन गोप्रोबाट।
बनाइरहेको छु।
हाम्रो आयो त।
ए
खानु भयो नि
यहाँ हुँदैन, नेवारी तालको चाहियो, ट्रेडिसनल
भइहाल्यो नि।
टाइपको चाहियो।
उतातिर नुन चिया पाउने, नुन चिया खाने, त्यही खाने नुन भएको चिया। नुन चिया खोल्छु भने मलाई कहाँ गइसक्यो? सम्झना दिदीको
अलराइट एभ्रिवान, अब हामी ओखलढुङ्गा बजारबाट हाम्रो डेस्टिनेसनमा लाग्दैछौँ। यहाँबाट अब हाम्रो घरतिर लाग्दैछौँ। देख्न सक्नुहुन्छ यो ओखलढुङ्गा बजार होइन। रुम्जाटार भनेर चाहिँ त्यो पारीको बस्तीलाई रुम्जाटार भन्छ होला।
फिर्दै रुम्जाटार।
लगलगै
ए एक्सक्युज मी,
बहिनीहरू।
ऊ त्यो पारीको चाहिँ रुम्जाटार हो? ए त्यहाँ जानलाई कहाँबाट जाने? यहाँबाट
यताबाट
माथिबाट?
यताबाट ऊ त्यो माथि रमेलडाँडा जाने, रमेलडाँडाबाट एउटा सोल जाने बाटो अनि एउटा रुम्चा जाने बाटो छ।
अँ
ए त्यो हिजो हामीले देखेको बोर्डमा
ए माथि माथि
यस्तो जाने, अलिक तल्लोबाट चाहिँ रुम्चा जाने हो।
अर्को बाटो छैन?
यताबाट पनि छ, यो तलबाट यहाँ तलतिरबाट यस्तो लाग्ने।
यो तलबाट नि त
ए हस् हस्,
त्यसो भए त हस्
हामीले सोधे मात्रै हो, नजाने हामी त। अँ अलराइट गाइज, अब हामी जाँदैछौँ। त्यो त त्यहाँ प्लेन ल्यान्डिङ गर्ने ठाउँ पनि रहेछ नि त। अँ अल राइट गाइस, अब हामी जाँदैछौँ घरतिर।
त्यही भएर
अँ
रुम्जाटार airport
Guys, this is Rumjatar airport, देख्न सक्नुहुन्छ। लगे ए तलको नि, तलको गाउँ चाहिँ कुन हो?
लगलगे भनेको यही हो। सल्लेरी।
यो सल्लेरी?
सल्लेरी।
ए सल्लेरी, उता पनि सल्लेरी फेरि।
यो ठाउँहरू
सोलुको सल्लेरी अलग हो, यो चाहिँ बेतिनी सल्लेरी।
अँ तपाईँको चाहिँ घर कता?
मेरो मिलन चोक
मिलनचोक? मिलनचोक भनेको उता यता।
यता तल।
ए
अनि कहाँ त बाबा?
हामी उता काभ्रेबाट आएको, हामी
ए
घुम्न आएको
घुम्न अब हिजो ओखलढुङ्गा बास बस्यौँ, सोलुसम्म नपुग्दै ओरेबाट फर्क्यौँ।
अँ ए
सल्लेरी अलिक
अब सर
पत्तालेसम्म पुग्यो?
अझै माथि
पत्ताले
पत्ताले भन्दा तल नै पुग्यो जहाँसम्म लाग्छ,
सोलु खोलो तरियो? तरिएन।
तरिएन। सोलु खोलो भनेपछि त पत्ताले भन्दा नि मुनि होला।
तल तल खोलो तरिसक्यो त उता पारी लागिहाल्छ नि गाडमा।
अँ हिजो हिउँ पर्या चिसो भएर पारी गइएन।
अनि सल्लेरीको सल्लेरी पनि छ। चिसो चाहिँ हुने चिसो, एकदम चिसो।
ए अनि यो पारीको गाउँहरू कुन हो?
ऊ त्यो पारीको ठुलो गाउँ त्यो भनेको च्यानम।
हो क्यानम च्यानम।
च्यानम
मेन चाहिँ यो ठाउँमा विशेष चाहिँ के हो बा?
विशेष।
विशेष चाहिँ यो घुमघामै हो है। सिद्धिचरण श्रेष्ठको जन्मस्थल भन्छ के अरे, अरू के छ?
पल्लोपट्टि हाम्रो बजारमा छ सिद्धिचरण।
अँ मेन चाहिँ सगरमाथा आरोहणलाई नै आउने रहेछ नि यो बाटो त होइन?
यसरी
यो रुख के हो? निमको बुट्टा हो र होइन है?
कुन
ओ यो तलको
यो निमको बुट्टा होइन, यहाँ भनेको यो पातले झिगाउने। अनि ऊ त्यो अहिले रातो पात देखियो नि यहाँ, त्यो भनेको मौला।
हो
ऊ त्यो पल्लो रातो देखिएको चिलाउने, त्यस्तै मात्रै हो अरू छैन।
ए
ल,
गुराँस।
गुराँस त भइहाल्यो नि त।
लगलगेको उपस्थिति चाहिँ यही हो देख्न सक्नुहुन्छ।
हो, लगलगेको बस्ती।
ल हस्, धन्यवाद बा।
ल ल बाबु।